यसपालि त्रिवीमा बिए एलएलबी पढ्नको लागि 1700 प्लस विद्यार्थीले इन्ट्रान्स दिएको थियो र त्यसमा कोटा भनेको 570 जना मात्रै हो र 1000 जना भन्दा बढी 1200 मान्छे चाहेर पनि पढ्न सकेनन्।
हो। फालिए।
नेताहरूले पनि र अरू सबै मान्छेहरूले, नेपालीहरूले के भन्ने गर्छन् भने नेपालमा युवा रित्तिए र पढ्न विदेश जाने लर्को लाग्यो भन्ने गर्छन्।
हजुर।
यत्रो विद्यार्थीलाई नेपालमै बसेर ल पढ्ने मन रहेछ नि त, तर 1200 विद्यार्थीलाई त हामीले पढ्न दिएनौँ।
हो। म
यो धेरै वकिल उत्पादन भयो भने हाम्रो बजार खोसिन्छ भनेर सिन्डिकेट लगाइएको हो कि? यो त मेडिकल साइन्स जस्तो त होइन, यो त सोसियल साइन्स हो।
हो।
किन यति साह्रो सरकारले कानुन पढ्न चाहने युवालाई निराश गराएको?
हो।
मेरो प्रश्न।
एकदम धन्यवाद। मैले थोरै यहाँको तथ्याङ्क चाहिँ सच्याएँ, किनभने हजुरले 1700 भन्नुभयो, 1700 होइन, 1900ले फर्म भरेका थिए, एक्जाम दिने करिब 1800को रेसियोमा एक परीक्षा दिएका हुन्। तपाईँले भने जस्तो 1000 जति, लगभग 1000-1100को रेसियोमा पास भएको सङ्ख्या हो। त्यसमा पढ्न पाउने जम्मा 570 जना हो। त्यो किन हो त भन्दाखेरि यो पछिल्लो समयमा एउटा खुसीको कुरा के छ भने कानुन पढ्ने विद्यार्थीहरूको चाप अत्यधिक धेरै रहेको छ र अरू विषयमा चाहिँ एकदमै विदेशमा पढ्न जानेहरूको चाप जस्तो, तर कानुन पढेको विद्यार्थीहरू पनि धेरै विदेश गएको अवस्था चाहिँ छैन, किनभने यहीँ विभिन्न सेक्टरहरूमा उहाँहरू चाहिँ काम गरिराख्नु भएको छ। त्यो एकदमै खुसीको कुरा हो। अब किन चाहिँ त्यस्तो गरेको भन्नुहुन्छ भने पहिलो कुरा चाहिँ हामीले विद्यार्थी इन्टेक लिएर मात्रै हुँदैन, उनीहरूलाई गुणस्तरीय शिक्षा दिनको लागि हामीसँग अहिले चाहिँ शिक्षककै कमी छ। एकदमै युनिभर्सिटीले के गर्यो त भन्दाखेरि जुन फ्याकल्टीमा विद्यार्थी नै छैनन् त्यो फ्याकल्टीमा नयाँ टिचरहरू माग्ने काम गरिएको छैन। त्यही दृष्टिकोण, त्यही आँखाबाट चाहिँ फ्याकल्टी अफ ललाई पनि हेरियो, किनभने फ्याकल्टी अफ लमा चाहिँ टिचरले अहिले नेपाल ल क्याम्पस जहाँ त्रिभुवन विश्वविद्यालयभन्दा जेठो हो यो कानुन क्याम्पस, नेपाल ल क्याम्पस भनेको केन्द्रीय क्याम्पस हो, जुन क्याम्पसको उत्पादन अहिले सारा भनौँ न जुडिसियरीदेखि लिएर सबै ठाउँमा चाहिँ उहाँहरूले नै नेतृत्व गरिराख्नु भएको छ कानुनको क्षेत्रमा। त्यही कलेजबाट पढी अध्यापन गरेको व्यक्तित्वहरू चाहिँ हुनुहुन्छ। तर त्यहाँ म अपोइन्ट हुँदाखेरि 2068 सालमा म अपोइन्ट हुँदाखेरि करिब 93-94 जना टिचर हुनुहुन्थ्यो भने अहिले हामी 32 छौँ। अब 2-3 जना घट्दै हुनुहुन्छ, हामी 27-28मा छौँ। हाम्रो विद्यार्थी अहिले 3000 प्लस विद्यार्थीहरू हुनुहुन्छ हाम्रो अध्यापनरतको कुरा गर्नुहुन्छ भने।
जस्तो त्यसमा भन्दाखेरि चाहिँ एलएलबी अनि एलएलएम, बिए एलएलबी,
एलएलएम हाम्रो दुई, मैले यहाँ ल्याएर सुने, हाम्रो एलएलएम दुई खालको एलएलएम छ। हामी 100 जना एलएलएम पढाउँछौँ अहिले। बिहान 3 वर्षे जो चाहिँ सर्भिसमा हुनुहुन्छ, जो इङ्गेज हुनुहुन्छ, विभिन्न ठाउँमा काम गरेर पढ्न चाहनुहुन्छ, जसलाई उहाँलाई चाहिँ अब विभिन्न सेक्टरमा काम गर्नको लागि डिग्री चाहिएको छ, उहाँ दिउँसोमा पढ्न आउन सक्नुहुन्न। त्यस्तो हामी 50 जना बिहानमा पढाउँछौँ। त्यो 3 वर्षे कोर्स एउटै हो, तर हामीले त्यसलाई चाहिँ कसरी डिभाइड गरेका छौँ भने उहाँहरू काम पनि गर्न सक्नुहोस् र पढाइ पनि पढ्न पनि पाउनुहोस् भन्ने हिसाबले हामीले त्यसलाई चाहिँ त्यही कोर्सलाई जुन 2 वर्षे कोर्सलाई हामीले 3 वर्षे बनाएर 6वटा सेमेस्टरमा बिहानको पढाइ हुन्छ भने दिउँसोमा चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दा 4वटा सेमेस्टर पढाइ हुन्छ होइन। त्यो भनेको टोटल्ली बिदा लिएर एकदमै रेगुलर रूपमा एटेन्ड गरेर पढ्नुपर्छ। बिहान पनि पढ्नुपर्छ तर दिउँसोकोमा पनि पढ्नुपर्छ। दिउँसो उहाँहरूले काम गर्न पाउनुहुन्न। इभन सरकारी कर्मचारीहरू पनि त्यहाँ पढ्न आउनुहुन्छ, उहाँहरूले अफिसियली बिदा लिएर, अध्ययन बिदा लिएर मात्रै पढ्न आउने भएको कारणले गर्दाखेरि हामी कहाँ 100 जना एलएलएममा पढाउँछौँ गर्दा हाम्रो 400 भनौँ न के अरे 200 लगभग 400 हुने भयो बिहान र चाहिँ दिउँसो गर्दाखेरि होइन। अनि त्यसै गरी उता बिए एलएलबीमा हाम्रो चाहिँ 10वटा सेमेस्टर हुन्छ। 10वटा सेमेस्टरमा हामीले योभन्दा एक ब्याज अगाडिसम्म त हामीले जम्मा 105 जनालाई पढाउँथ्यौँ भने अहिले एउटा सेमेस्टर आइसक्यो, अब दोस्रो सेमेस्टर आइसक्यो, उहाँहरू 160 जना पढ्नुहुन्छ। अनि एलएलबीमा हामीले 600 छ त्यहाँ 1800 हाम्रो 3टा इयरमा हुन्छ भनेपछि मैले भने नि करिब 4000 3000 प्लसको विद्यार्थीहरू हुनुहुन्छ। तर हामीसँग शिक्षक भन्नुहुन्छ, थायी शिक्षक भन्नुहुन्छ भने 28-29 जना टिचर छौँ हामी। त्यसमा पनि अब सबैले सबैतिर पढाउन पोसिबल पनि हुँदैन होइन, उहाँहरूको आफ्नो एउटा विषय क्षेत्र विशिष्टीकृतको हिसाबले पनि। त्यसो हुँदाखेरि अहिले चाहिँ हामीलाई बाध्यता के परेको छ भने हामीले कोर्स करारको रूपमा चाहिँ उहाँहरूलाई अपोइन्ट गरेका छौँ, के नियुक्ति गरेर पढाउन दिइराखेका छौँ। तर कोर्स करारको पनि के हुन्छ भने त्योभन्दा बेटर अप्सन अन्त पायो भने उहाँले छोडेर जाने हुन्छ। विद्यार्थीको लागि फेरि त्यो भ्याकुम हुन्छ। अनि हामीलाई बाध्यता के हुन्छ भने एक्सपिरियन्स टिचरको खाँचो पनि पर्छ, किनभने कानुन भनेको एउटा प्राविधिक विषय पनि हो। यो तपाईँले अघि भनेको जस्तो सामाजिक प्राविधिक सबै कुरा त्यहाँ जान्नुपर्ने भएको कारणले अलिकति अनुभवी शिक्षक पनि हामीलाई जरुरी हुन्छ। र त्यहाँ 3-4 वर्ष कोर्स करार गरिसके पछाडि त्योभन्दा बेस्ट अपर्च्युनिटी पायो भने स्वाभाविक रूपमा उहाँ अन्यत्र जानुहुन्छ, किनभने टियुले ती कोर्स करारमा भएका टिचरहरूलाई सस्टेन गर्नको लागि समय समयमा विज्ञापन गरेर जुन लिनु पर्थ्यो इन्टेक, त्यो लिइरहेको अवस्था छैन। अहिले तपाईँ अचम्म मान्नुहुन्छ, नेपालगञ्जमा थाई टिचर एकजना हुनुहुन्छ, धरानमा दुईजना हुनुहुन्छ, धरानमा तपाईँ तिनजना हुनुहुन्छ, तिनजना पनि होइन दुईजना हुनुहुन्छ धरानमा। हामीले अहिले 80-70 जना त्यहाँ दुईवटा सेक्सन चलिराखेको छ। पोखरामा पनि 2-3 जना मात्रै हुनुहुन्छ, बुटोलमा पनि दुईजना मात्रै हुनुहुन्छ थाई टिचर। सबै हामीले कोर्स करारबाट चाहिँ अहिले कोर्सहरू अगाडि बढाइराखेका छौँ। र त्यो बाध्यताको कारणबाट पनि त्रिभुवन युनिभर्सिटी अन्तर्गत कानुन संकायमा पढ्न चाहने विद्यार्थीहरूलाई हामीले भर्ना लिन नसक्नुको कारण त्यो पनि एउटा हो भन्छु म चाहिँ। त्यसो हुँदाखेरि विद्यार्थी कम भर्ना गर्यो भन्ने भन्दा पनि विद्यार्थीलाई भर्ना गरिसके पछाडि उनीहरूलाई दिने गुणस्तरीय शिक्षाको लागि त युनिभर्सिटीले त्यो खालको चाहिँ टिचरको चाहिँ भ्याकेन्सी पनि माग्नु पर्यो नि त, विज्ञापन माग्नु पर्यो, त्यो खालको टिचरहरूको एक्जाम लिनु पर्यो होइन। अनि त्यो कारणले हामीलाई समस्या भएको छ। त्रिभुवन युनिभर्सिटीको बुझाइ कस्तो भयो भने अरू फ्याकल्टी सरह कानुनलाई पनि त्यही ढङ्गको चाहिँ व्यवहार गरियो कि त्यो कारणले हामीलाई समस्या भएको। त्यो चाहिँ फरक तरिकाले हेर्नुपर्छ क्या, जहाँ धेरै विद्यार्थीको फ्लो छ, जहाँ विद्यार्थी त्रिभुवन युनिभर्सिटीको अहिलेसम्म के छ भने एउटा गुणस्तरीय, तपाईँले अघि भन्नुभयो नि इन्जिनियरिङ र कानुनमा किन चाहिँ पहिलो प्रायोरिटी पर्छ त भन्दा हामीले अहिलेसम्म दिएको, हालाकि तपाईँको इन्टरनेसनल लेभलको दिन सक्यौँ कि सकेनौँ त्यो फेरि अर्को पाटो होला, तर हामीले नेपालमा भएको जति पनि रिसोर्स छ त्यो रिसोर्सको एभाइलेबल रिसोर्सको आधारमा हामीले प्रदान गर्ने शिक्षा चाहिँ गुणस्तरीय छ। र म एउटा दावाका साथ के पनि भन्छु भने नेपाल ल क्याम्पसमा पढेको बिएलएलबीको स्टुडेन्ट जो पास आउट हुनुभएको छ र उहाँहरू लोकसेवामा पनि त्यत्तिकै राम्रो रिजल्ट ल्याउनु भएको छ र इभन बार काउन्सिलको एक्जाममा पनि उहाँहरू टप्दै आउनु भएको छ र विभिन्न सेक्टरमा, इभन ब्याङ्किङ सेक्टरमा, इभन सामाजिक विकासका क्षेत्रमा, डेभलपमेन्ट सेक्टरमा, अनि यसको त दायरा फराकिलो छ नि त, तपाईँ वकिलै हुनुपर्छ भन्ने छैन, कानुन व्यवसायी नै हुनुपर्छ भन्ने छैन, पत्रकार पनि हुन सक्यो होइन, कानुन पढेको मान्छे विभिन्न सेक्टरमा उहाँहरू इङ्गेज हुन सक्नुहुन्छ, एकदमै खुला रूपमा उहाँहरूले काम गर्न सक्नुहुन्छ, चोइस गर्न पाउने विषय भएको कारणले पनि यो धेरै मान्छेहरू डिग्री गरेर घरमा बसेको मान्छे पनि अहिले पछिल्लो समयमा चाहिँ ल पढ्न आइराख्नु भएको छ कि एलएलबीमा। तपाईँको एलएलबीमा पनि चार्मिङ बढिरहेछ। हामी एलएलबीमा पनि आएको विद्यार्थीहरूलाई हामीले भर्ना लिन सकिरहेको छैनौँ, हाम्रो इन्फ्रास्ट्रक्चर पनि छैन।
त्यसको चाहिँ डाटा कस्तो थियो अस्तिको एलएलबीको चाहिँ डाटा?
मैले अस्तिको एलएलबीको डाटा अलि अगाडि एक्जाम भएको भएर मलाई लाग्छ 2600 जनाले एक्जाम दिनुभएको जस्तो अझै बढी होला, होइन सरी म यसमा चाहिँ सच्याउँछु, मलाई ठ्याक्कै अहिले एक्ज्याक्ट याद भएन, प्लस 4000ले फर्म भर्नु भएको थियो र यसमा चाहिँ हाम्रो 2300 समथिङले चाहिँ पढ्न पाउने हो, करिब 2400 जनाले पढ्न पाउने हो नेपालभरि हाम्रो आङ्गिक क्याम्पसहरूमा। एलएलबी त हाम्रो आङ्गिक क्याम्पस बाहेक अन्यत्र पढाइ हुँदैन र 2400 जना करिब 2300 समथिङले पढ्न पाउनुहुन्छ, त्यहाँ पनि 50%ले पनि पढ्न पाउनु भएको छैन।
भनेपछि त्यहाँ पनि 50%ले चाहिँ चाहेर पनि पढ्न पाउनु भएको छ।
र म अर्को पनि के भन्छु भने यो राज्यको पनि ध्यान छैन र युनिभर्सिटीको पनि ध्यान आकर्षण किन छैन भने नेपाल ल क्याम्पसमा 4000 प्लस विद्यार्थी हामी कहाँ पढाउँछौँ। हामीले हाम्रो तपाईँको स्पेसको कुरा गर्नुहुन्छ भने 7 रोपनीमा बनेको बिल्डिङ छ र हाम्रो इन्फ्रास्ट्रक्चर एकदमै कन्जस्टेड छ, यो एकदमै सेन्ट्रल ठाउँमा छ, तर हामीसँग सफिसियन्ट चाहिँ स्पेसहरू छैन, हामीलाई असाध्यै गाह्रो भएको छ होइन। किनभने
यो चाहिँ त्यसो भए त्रिवीले पनि ध्यान दिनु पर्यो र यो चाहिँ अहिले त न्यायाधीशकै नेतृत्वमा सरकार पनि चलेको हुनाले उहाँलाई त ध्यान आकर्षण गरायो भने पक्कै यो केही हुन्छ कि।
सरकारले पनि ध्यान दिनु पर्यो, किनभने तपाईँ अब उहाँका प्राथमिकता विषय हाम्रोभन्दा अरू नै धेरै छ। अहिले उहाँहरूको प्राथमिकता चुनाव गराउने अरू खालको तिर बढी ध्यान छ, हाम्रोतिर हाम्रो लागि चाहिँ त्यो ध्यान भएको जस्तो मलाई लाग्दैन। हुन त अब कानुन मन्त्री पनि अहिले चाहिँ न्यायाधीशै हुनुभएको छ होइन, प्रधानमन्त्री पनि त्यहीँबाटै पढेर जानुभएको, दुवैजना ल क्याम्पसकै हुनुहुन्छ, गृहमन्त्री पनि ल क्याम्पसकै प्रोडक्ट हो होइन, धेरैजना चाहिँ त्यहीँबाट जानुभएको छ। तर उहाँहरूलाई थाहा छ ल क्याम्पस एउटा साँघुरो एउटा गल्लीमा राखा जस्तो गरी हामीले पढाउन बाध्य भएका छौँ। र त्यहीँनिर त्रिभुवन युनिभर्सिटीका साइड साइडमा दुईवटा क्याम्पस, विश्वभाषा क्याम्पस छ, यता आरआर क्याम्पस छ होइन, वाल्मीकि क्याम्पस छ होइन, क्याम्पस छ।
यता वाल्मीकि पनि महेन्द्र संस्कृतको
तर त्यहाँको विद्यार्थीको रेसियो र नेपाल ल क्याम्पसको विद्यार्थीको रेसियोलाई क्यालकुलेसन गरेर पनि हेर्न सकिन्छ कि त्यो कतिको चाहिँ हाम्रो लागि उपयुक्त ठाउँ हो भन्ने कुरा। त्यसो हुँदा अहिलेसम्म चाहिँ हाम्रो लको पढाइ, लको एजुकेसन हामीले जसरी गुणस्तरीय कायम गरेका छौँ त्यो अनुसारको चाहिँ हामीलाई जुन युनिभर्सिटीले सरकारले हेर्ने दृष्टिकोण चाहिँ सकारात्मक छैन।
मलाई त शङ्का कहाँनिर लाग्छ भने अस्ति एकपटक हामीले नेपाल बारका एकजना पदाधिकारीसँग कुराकानी गरेका थियौँ,
हजुर
जस नेपालले। त्यसमा उहाँले के भन्नुभयो भने वकिल धेरै भए, अति नै बढिसके, पुरानाले नै काम नपाएर निद्रा नलाग्ने स्थिति भइसक्यो, त्यस कारणले गर्दा अब त कलेजहरूले यो एफिलिएसन बन्द गर्नुपर्छ भन्ने हामीलाई लागिरहेछ भनेर उहाँले भन्नुभयो।
हजुर
यो कतै यो धेरै मान्छेलाई कानुन पढ्न दिनु हुँदैन भनेर कुनै सिन्डिकेटले पो यो लको कोटा बढाउनेदेखि लिएर लको स्रोत साधन बढाउनेदेखि लिएर लको टिचर्सहरू थप्ने कुरामा यो अनिच्छा र अरुचि चाहिँ कतै यो सिन्डिकेटको कारणले पो भइरहेछ कि भनेर शङ्का गर्दा के हुन्छ?
हजुर। अब सिन्डिकेट भनेर म त्यस्तो चाहिँ भन्दिनँ, तर अहिले जसरी एफिलिएसन बाँडिएको छ नि अरू युनिभर्सिटीमा, अब म अरू युनिभर्सिटीमा त्यहाँ पनि मैले त्यति धेरै गुणस्तरीय, अब केही अपवाद बाहेक, म सबैलाई त जेनरलाइज गरेर भन्दिनँ, तर केही अपवाद बाहेक अहिले जुन धेरै 14-15वटा कतिपयलाई त अहिले अदालतले रोकेको पनि छ होइन, जसरी चाहिँ सम्बन्धन बाँडिएको छ त्यो अनुसारको त्यहाँ इन्फ्रास्ट्रक्चर, आज ल पढाउने टिचरकै अभाव छ, त्यस्तो अवस्थामा धेरै सम्बन्धन बाँडेर चाहिँ त्यो गुणस्तरीय शिक्षा हुँदैन। गुणस्तरीय शिक्षा नभइसके पछाडि त्यो त्यहाँबाट शिक्षा प्राप्त गरेको मार्केटमा भोलि चाहिँ के काम गर्ने त, अपर्च्युनिटीको कुरा पनि हुन्छ नि त। त्यो कारणले गर्दाखेरि त्यो प्रश्न उठेको छ। हामीले पनि बेला मौका अलिक यसलाई गुणस्तरीय बनाउनु पर्छ भन्ने छौँ, तर रोक्ने कुरा चाहिँ मलाई लाग्दैन, किनभने वकालतै गर्नुपर्छ भन्ने छैन, मुद्दै हेरेर अदालतमा जानुपर्छ भन्ने छैन, यसको क्षेत्र फराकिलो छ। अब अहिले मान्छे अलिकति कानुन पढेको, कानुन जान्ने भएको मान्छेले पोलिटिक्स गर्दा पनि हुन्छ नि त। यो त एउटा सामाजिक क्षेत्र, यो त सामाजिक अभियन्ताको रूपमा चाहिँ आउन सक्छ नि त। उसले सोसाइटीलाई बुझ्छ होइन, सोसाइटीलाई त्यही अनुसार रेगुलेट गर्छ होइन।
एक्ज्याक्टली जति धेरै मान्छेले कानुन
कानुन पढ्यो, अहिले तपाईँको 753वटा चाहिँ स्थानीय तह छ, स्थानीय तहलाई त्यत्रो धेरै मुद्दा हेर्ने अधिकार दिएको छ होइन।
न्यायिक समिति छ,
न्यायिक मैले त्यही अघि भने न्यायिक समितिलाई त्यत्रो मुद्दाहरू नै 12-13वटा मुद्दा हेर्ने अधिकारै, हारजितकै फैसला गराउने अधिकार दिएको छ भनेपछि त्यहाँनिर पनि त कानुनको ह्युमन रिसोर्स चाहिन्छ नि त होइन। त्यसो हुँदाखेरि अहिले धेरै उत्पादन भयो भनेर एकदमै डराउनु पर्ने अवस्था चाहिँ होइन। कानुन जानेको पनि राम्रो, सबै मान्छे एउटै एक्सपर्टिजम हुन्छ भन्ने पनि छैन, त्यसमा फरक फरक ठाउँ छ। अहिले ब्याङ्किङ सेक्टरमा पनि कानुनका मान्छेहरू थुप्रै कानुन पढेका मान्छेहरूले काम गरिराख्नु भएको छ, त्यसको इभन पोलिसी लेभलदेखि लिएर सबै उसमा पनि उहाँहरूले काम गरिराख्नु भएको छ। अझ अहिले त तपाईँको बिबिएम एलएलबी पनि छ नि, म्यानेजमेन्ट प्लस लको कुरा पनि छ होइन। अहिले त हामीले बिए एलएलबी भनेको त यो आर्ट्सको ह्युम्यानिटी, सोसियल साइन्सका विषयहरू, पोलिटिकल साइन्सका विषयहरूलाई इन्टिग्रेट गरेर बनाएको कोर्स हो हाम्रो यो त्रिभुवन युनिभर्सिटी अन्तर्गत। यसले त एकदमै तपाईँको फराकिलो ठाउँ बनाइदिएका छन्, क्षेत्र फराकिलो छ कि नेपालमै बसेर काम गर्नुपर्छ भन्ने छैन, उसले यहीँ बसेर पनि ग्लोबली पनि काम गर्न सक्छ, ग्लोबल मार्केटमा कम्पिटिसनमा जान सक्छ। त्यसो हुँदाखेरि मलाई लाग्दैन कानुन पढेका मान्छे आएर पहिलाका व्यक्तिहरूको चाहिँ पेसा नै खोसियो भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन है। त्यस्तो चाहिँ
प्रतिस्पर्धामा त फेरि तयार पनि हुनु पर्यो होला नि त।
तयार हुनु पर्यो, चाहियो नि त, प्रतिस्पर्धा पनि हुनु पर्यो, समय सापेक्ष त्यसलाई स्वीकार पनि गर्दै जानु पर्यो नि त। त्यसो हुँदा मलाई त्यस्तो लाग्दैन, तर गुणस्तरीयमा चाहिँ अहिले चाहिँ प्रश्न चाहिँ उठिराखेको छ। अहिले हामी दावा के गर्दैनौँ भने हामीले मात्रै गुणस्तरीय दिन्छौँ भन्ने होइन, तर मलाई लाग्छ सबै युनिभर्सिटीले जसले एफिलिएसन लिनुभएको छ, प्राइभेट कलेजले अहिले एफिलिएसन लिने एकदमै धेरै ठुलो सङ्ख्या छ। अस्ति एउटा सिलेबसको चाहिँ के अरे छलफलमा म आफू पनि सहभागी भएको थिएँ र धेरै ठाउँमा चाहिँ अब अहिले नयाँ उत्पादन पनि भएको छ, नभएको पनि होइन। जस्तै लको ह्युमन रिसोर्स उत्पादन भएर इन्टेक लियो, उहाँहरूले थायित्व भयो भने त वहीँ नै पढाउन जानुहुन्छ नि त, बाहिर जान पर्दैन नि त होइन। त्यसो हुँदाखेरि त्यसले त अपर्च्युनिटी क्रिएट गर्छ भन्छु म चाहिँ। कि तर के हो त भन्दाखेरि युनिभर्सिटी कलेजहरूले पनि त्यो खालको क्षमता चाहिँ विस्तार गर्नको निमित्त चाहिँ अपर्च्युनिटीहरू दिनुपर्छ र क्वालिटीलाई चाहिँ अलिकति कम्प्रोमाइज चाहिँ गर्न हुँदैन। जथाभावी इन्टेक लिने कुरा पनि होइन यो चाहिँ। जसरी एमबिबिएसलाई इन्ट्रान्स दिँदाखेरि जसरी क्वालिटेटिभ मान्छेहरूलाई लिइन्छ, इन्जिनियरिङमा जसरी लिइन्छ, ल पनि त्यही विषय हो। ल भनेको त एकदमै महत्त्वपूर्ण, तपाईँको लाइफ, लिबर्टी, प्रपर्टी, रेपुटेसन, यो चारवटा कुराको प्रोटेक्सन गर्छ नि त यसले त होइन। तपाईँको सोसाइटीलाई सही ट्र्याकमा लैजानलाई पनि तपाईँ संसारका टप मोस्ट देशहरूका लिडरहरू हेर्नु, सबै ल ब्याकग्राउन्डका छन्। किन त भन्दा उसले सोसाइटीलाई बुझेको छ होइन, उसले पोलिटिक्स बुझ्छ, इकोनोमी बुझ्छ र समाज बुझ्छ। त्यो कारणले उसले सही ट्र्याकमा चाहिँ पोलिटिक्सलाई अगाडि बढाउन सकेको छ नि त। हामी कहाँ त के छ भने पोलिटिक्स गर्ने मान्छेहरू चाहिँ एकदमै त्यो स्ट्रङ ब्याकग्राउन्डको नआएको कारणले पनि यो समस्या भएको हो कि भन्ने छ। फेरि सबैलाई म भन्दिनँ होइन, तर कानुन जानेको मान्छेले गर्ने व्यवहार र कानुन नजानेको मान्छेले गर्ने व्यवहारमा चाहिँ फरक चाहिँ छ। अहिले नै हेर्नुहोस् न, यहाँ हामी अहिलेकै हाम्रै पोलिटिकल सिनारीमा पनि हेर्दाखेरि त फरक चाहिँ देखिन्छ नि त।
भनेपछि यसलाई ऱ्यापअप गर्दाखेरि सैद्धान्तिक रूपमा चाहिँ यहाँले बढीभन्दा बढी मान्छेले कानुन पढ्ने वातावरण राज्यले र युनिभर्सिटीले बनाएको राम्रो भन्नेमा हुनुहुन्छ होइन?
हजुर, होइन, गुणस्तरीय कायम चाहिँ गर्नुपर्छ र सर्टेन तपाईँले कोटा नतोकिकन पढाउन थाल्यो भने त्यसमा गुणस्तर कायम गर्न चाहिँ गाह्रै हुन्छ।
क्वालिटीको हुनु पर्यो।
अहिले हामीले कोटा तोकेको भएर एकदम इन्ट्रान्स दिएर तयारी गरेर लिएको भएर न त्यसको महत्त्व बढायो हो नि। तपाईँ यतिकै जाँदा बित्तिकै एडमिसन गर्न थाल्नुभयो भने त फेरि त्यो अनुसारको त्यो इन्स्टिट्युसनले पनि त गुणस्तरीय कायम गर्न सक्दैन नि त। त्यसको पनि त ह्युमन रिसोर्सदेखि इन्फ्रास्ट्रक्चरदेखि अनि लाइब्रेरीदेखि सबै कुरा चाहिन्छ होला नि त होइन। हामीले अहिले 1800 विद्यार्थीहरूलाई सफिसियन्ट रूपमा हामीले लाइब्रेरी एक्सेसहरू जति दिएका छौँ त्यो पर्याप्त छैन, किनभने सँगसँगै बिएलएलबीको 160 इन्टु 3 इन्टु 10 भनौँ न एक हिसाबले प्यारलली 5वटा त प्यारलली सेमेस्टरहरू चल्छ। 5वटा प्यारलली गर्दाखेरि त हाम्रो त थुप्रै विद्यार्थीहरू हुनुहुन्छ नि। तर हाम्रो स्पेस मैले अघि पनि भने हाम्रो नेपाल ल क्याम्पसमा चाहिँ पढ्नको लागि मान्छेले चाहिँ बिल्डिङ इन्फ्रास्ट्रक्चर हेऱ्यो भने आउँदै नआउने खालको स्थिति छ। तर पहिलो रोजाइ भनेको ल क्याम्पस छ होइन। हालाकि हामीले भन्दा अगाडि चाहिँ काठमाडौँ स्कुल अफ लले पहिले बिएलएलबी सुरु गरेको होइन, त्यहाँ पनि त्यत्तिकै विद्यार्थीहरू पढ्न जानुहुन्छ। तर धेरैको रोजाइ चाहिँ ल क्याम्पस किन हुन्छ त भन्दा हामीले ठाउँ जस्तो सुकै मान्छेले इन्फ्रास्ट्रक्चर हेर्दो रहेनछ, यहाँ गुणस्तरीय शिक्षा हुन्छ कि हुँदैन यहाँको भन्ने कुरा चाहिँ बढी फोकस गरेर हाम्रो क्याम्पसमा आइराखेका छन्। इभन रातो बङ्गाला पढ्ने, मल्पी पढ्ने, तपाईँको सेन्ट जेभियर्स पढ्ने, त्यो जे होस् प्रिभिलेज ठाउँमा एकदम सुविधा सम्पन्न ठाउँमा पढेका स्टुडेन्टहरू पनि नेपाल ल क्याम्पसमा एलएलबी पढ्न आउनु भनेको त त्यो गुणस्तरीय छ भन्ने विश्वासको आधारमा आएको हो नि त। यतिकै त पक्कै आएको छैन उहाँहरू होइन। त्यसो हुँदाखेरि मैले अरूलाई पनि के ब्लेम लाउँदिनँ भने यसमा चाहिँ सरकारकै के ध्यान दिनुपर्छ भने कानुन विषयलाई गुणस्तरीयता कायम गर्ने हिसाबले चाहिँ अध्ययन अध्यापन चाहिँ हुनुपर्छ र टिचरहरू पनि त्यही खालको चाहिँ अपोइन्ट हुनुपर्छ र इन्फ्रास्ट्रक्चर पनि त्यही खालको हुनुपर्छ भन्ने चाहिँ मेरो सुझाव हो खास गरी।
यसैमा चाहिँ मेरो अर्को एउटा सानो प्रश्न छ। यो सूचना हेर्दाखेरि क्या यो एलएलबीको होस् या बिएलएलबीको होस् या एलएल के अरे एलएलएमको, लास्टमा एउटा लेखेको हुन्छ त्यो कोटामा सरकारी कर्मचारीका छोराछोरी भनेर होइन?
हजुर। केले? हजुर हजुर,
अनि संविधानले दिएको आरक्षणभित्र चाहिँ त्यो पर्दैन रहेछ।
पर्दैन।
अब कानुनकै यत्रो कानुन, देशको कानुनकै कुरा पढाउने ठाउँमा यो संविधानले नचिन्ने कर्मचारीको छोराछोरीको कोटा हेर्दा चाहिँ कतै बङ्गलादेशमा जस्तो क्या, त्यहाँ पहिले स्वतन्त्रता सङ्ग्राम लडेकालाई यति कोटा भनेर, त्यो जायज छ कि छैन, त्यो कस्तो लाग्छ तपाईँलाई त्यो?
हजुर। अब मेरो चाहिँ ठ्याक्कै यसमा चाहिँ मैले धेरै स्टडी गरेको चाहिँ छैन, यो पहिला थिएन होइन। यो पछिल्लो समयमा अब सायद एउटा चाहिँ लामो समयसम्म उसले चाहिँ युनिभर्सिटीमा कन्ट्रिब्युसन गरेको आधारमा उसको चाहिँ सन्ततिलाई चाहिँ दिने एउटा प्रिभिलेज हो भन्छु म चाहिँ होइन। कतिपय अवस्थामा आवश्यकता पनि हुँदो रहेछ, कतिपय अवस्थामा आवश्यकता पनि होइन। यसको बारेमा मैले अलिकति स्टडी नगरे भएर मलाई धेरै कुरा थाहा छैन। मैले यसलाई नराम्रै पनि किन भन्दिनँ भन्दा ए बाबा उसको प्यारेन्ट्सले त लामो समयसम्म युनिभर्सिटीमा कन्ट्रिब्युसन चाहिँ गरेको छ नि त, त्यो कन्ट्रिब्युसनको कारणबाट उसको सन्तति कुनै विदेशतिर जान नपरोस्, कम्तीमा यहीँ पढोस् भन्नलाई एउटा उत्प्रेरणा पनि त हो नि त, इन्करेज पनि होइन र। किनभने उसलाई यहाँ त्यो खालको प्रिभिलेज भयो भने ऊ बाहिर जान चाहनेलाई पनि यहीँ पढ्ने एउटा इन्भाइरोमेन्ट हुन्थ्यो भन्ने हिसाबले छ।
तर यति टाइट छ, मान्छेका छोराछोरी कर्णालीदेखि आएर नाम निकाल्न सकेका हुँदैनन्, अनि संविधानले तोकेको कोटा छ एउटा 7-8वटा यो आरक्षणको होइन, महिला हुनुपर्ने, आदिवासी, दलित, मधेसी, पछाडिको क्षेत्र हुनुपर्ने, अनि त्यो त चिन्दैन फेरि कानुनले त।
छ हो, छ छ, हजुर, हो। यो चाहिँ वास्तवमा ल्याइएको हो, मैले यसको विरोध त गरेको छैन होइन, किनभने म पनि त्यहीँको युनिभर्सिटीको टिचर हो। तर मेरो छोरीले त्यो प्रिभिलेजमा पढेको छैन, मेरो छोरी पनि त्यही ल क्याम्पसमै पढ्या हो, मेरो छोरीले नाम निकालेरै पढ्या हो, मास्टर्समा ब्याचलर्समा दुइटै होइन।
त्यसो हुँदाखेरि चाहिँ अब यो कुन उद्देश्यले ल्याइयो मलाई यसको धेरै कुरा थाहा छैन, तर मेरो सामान्य बुझाइ चाहिँ मैले भने नि लामो समयसम्म चाहिँ युनिभर्सिटीमा कन्ट्रिब्युसन गरेको आधारमा ल्याइएको। तर त्यसमा पनि ऊ पनि फेरि कम्पिटिसनमा आउनुपर्छ है। हजुरलाई फेरि म एउटा कुरा के ध्यान दिएँ भने तपाईँ कोटामा आउने पनि कोटामा अप्लाई गर्ने भरि वा ऊ उत्कृष्ट हुनु पर्यो। तर युनिभर्सिटीको टिचर पनि अहिले यसपालिको मैले हेरेको थिएँ रेकर्ड हेर्दाखेरि थुप्रै टिचरका छोराछोरीले अप्लाई गर्नुभएको थियो के, तर सबै पाउने त होइन नि त, एकजना मात्रै पाउने हो। एमङ the युनिभर्सिटीका कर्मचारी टिचरका छोराछोरीमा प्रतिस्पर्धा गरेर आउन पनि त्यो भित्र छिर्नै पर्छ क्या। उहाँ चाहिँ यत्तिकै स्वतः चाहिँ कर्मचारीको छोरी हुँदा बच्चा हुँदैमा चाहिँ पढ्न पाउने चाहिँ होइन, उहाँले त्यो भित्र त प्रतिस्पर्धा गर्नै पर्ने हुन्छ। त्यसो हुँदाखेरि त्यसलाई स्वतः भर्ना भएको भन्न चाहिँ अलि मिल्दैन कि जस्तो लाग्छ मलाई चाहिँ।
तैपनि त्यसरी राख्दाखेरि संविधानसँग बाझिएको जस्तो चाहिँ देखिन्छ, किनभने त्यो त्रिवि नियमावली अनुसार विनियमावली के अनुसार राखेको हो।
अब त्यो हो हो
त्यो नियमावली विनियमावली कानुन सबै बनाउँदाखेरि पनि कन्स्टिट्युसनको मर्म कानुनको
यस्तो हुन्छ कतिपय कुराहरूमा तपाईँ कन्स्टिट्युसनलाई काट्ने गरी बनाएको, त्यसलाई कन्ट्राडिक्टरी हुने गरी भन्दा पनि त्यो एउटा पोलिसीगत हिसाबले बाहिरको मान्छेलाई ल्याएर सोझाइदिएको होइन, युनिभर्सिटीकै गर्दा त्यो जस्टिफाई हुने ढङ्गबाटै पोलिसी बनायो होला, बनेकै हुनुपर्छ मेरो विचारमा। त्यो कन्ट्राडिक्टरी हुने गरी त बनेको हो जस्तो मलाई लाग्दैन।
ठिक छ। यसमा मैले यो लागेको कुरो सोधेँ होइन।
ठिक छ
अब अहिले चाहिँ नयाँ पढिराखेको विद्यार्थीहरूलाई, ल पढिराखेको विद्यार्थीहरूलाई तपाईँ के भन्नुहुन्छ?
हजुर।
जस्तो यो कुन सन्दर्भमा मैले यो सोध्दैछु भने अदालतभित्र पनि धेरै न्यायाधीशहरू पनि कुन पार्टीका भनेर गुटबन्दी जस्तो देखिने, अनि वकिलहरूको पनि अब आफ्ना आफ्नै सङ्गठनहरू छन्, डेमोक्रेटिकहरूको छ, प्रगतिशीलहरूको छ, बारभित्र पनि पार्टी पार्टीका धेरै ऊ छ।
छ
यो पुरानो जेनेरेसन चाहिँ हाम्रो लमा होस् या कर्मचारी प्रशासनमा होस् या राजनीतिमा एकदमै धेरै डिभाइडेड भएर पार्टीकरण, दलीयकरण र एकदम राजनीतिकरण भएको छ भने युवाहरू चाहिँ अलिक बढी प्रोफेसनल देखिँदै आएको छन् होइन। जस्तो अहिले कर्मचारी, निजामती कर्मचारीभित्र पनि जति धेरै यङहरूको प्रवेश भएको छ तिनीहरू चाहिँ धेरै पार्टीकरण नभएको र स्वतन्त्र तरिकाले काम गर्नेहरूको सङ्ख्या बढ्दै गएको देखिन्छ।
हो छ हो
इभन न्याय सेवामा पनि महिलाहरूले अत्यधिक त्यो खुलामा पनि अत्यधिक राम्रो नतिजा निकालेर अस्ति भर्खरै पनि त्यो 80 जनाकोमा महिलाहरूको त्यति ठुलो बाहुल्य देखियो।
आउनुभयो। हजुर
यो न्यू जेनेरेसन चाहिँ यो वकिल पनि न्यू जेनेरेसन आएर मात्रै यो न्यायालयको सुधार हुने हो कि यो न्यायालयभित्रको गुटबन्दी चाहिँ यतिकै रहने हो?
हजुर।
त्यस कारणले यो युवा पुस्तासँग मैले किन जोडेको भने अब यो आएपछि मात्रै सुध्रिने हो कि कतिको यो के हो?
अब मलाई एकदम मैले अब सुन्नु न, आएपछि मात्रै पनि सुध्रिन्छ जस्तो मलाई लाग्दैन, किनभने त्यहाँभित्रको त्यो लिगासी चाहिँ नयाँ जानेले पनि त्यही पक्रेर गएको पनि केही केही घटनाहरू देखिएको छ। सबै मान्छेले चाहिँ त्यो नयाँ खालको चाहिँ गर्छु भन्न त्यहाँ पोसिबल पनि हुँदो रहेछ। इन्ट्री हुँदाखेरि त उनीहरू धेरै जुनियर भएर इन्ट्री भएका हुन्छन्, त्यहाँ त एउटा खालको लिगासी त्यो राणाकालदेखिको एउटा खालको चाहिँ कल्चर छ क्या जुडिसियरीभित्र, एकदम फ्युडालिस्टिक कल्चर छ, एकदमै धेरै चाहिँ फ्युडालिस्टिक कल्चर, धेरै नै अहिले चाहिने भन्दा बढी नै फर्मालिटीहरू धेरै। अनि त्यो कारणले गर्दा त्यो नयाँ जानेले पनि त्यही सिकेर कतै त्यही फलो गर्ने हुन् कि भन्ने मलाई चाहिँ एकदमै चिन्ता हुन्छ एज ए म ल क्याम्पसको टिचर भएको हिसाबले होइन। र अहिले पछिल्लो समयमा अलिकति मोरालिटी, प्रोफेसनल इथिक्सका कुराहरू चाहिँ अदालतभित्र अलिक धेरै चाहिँ पालना नभएको भन्ने पनि धेरै चर्चा छ, त्यस्तो पनि छ। म आफैले पनि प्रोफेसनल इथिक्स अथवा कोड अफ कन्डक्ट नै पढाउँछु विद्यार्थीहरूलाई होइन, र मैले पटक पटक भन्ने गर्छु अहिले हामीले जसरी यहाँ पढिरहेछौँ त्यहाँ गएर पनि त्यही कुरा चाहिँ तिमीहरूले पालना गर्नुपर्छ भन्ने हिसाबले हामी शिक्षा त दिन्छौँ। तर त्यहाँको वातावरण, त्यहाँको अवस्थाहरूले गर्दाखेरि कहिलेकाहीँ उनीहरूलाई पनि एकदमै त्यो अहिले गएर काम गर्नेहरूले चाहिँ एकदमै गाह्रो छ, त्यो गाह्रोभित्र हामीले काम गर्नुपर्छ, एकदमै अप्ठ्यारो छ भनेर भन्छन् नयाँ विद्यार्थीहरू जो पास आउट भएर गएको। मलाई के लाग्छ भने यो त्यति बेला 46 सालमा जुन प्रजातन्त्र स्थापनाको निमित्त जुन खालको मुभमेन्टमा चाहिँ इभन सबै मान्छेहरू चाहिँ होमिएर पोलिटिकल पार्टीका लगायत प्रोफेसनल मान्छेहरूले पनि यसलाई लिड गरेर प्रजातन्त्र स्थापना भयो, पार्टी प्लस प्रोफेसनल सबै मान्छेहरू चाहिँ यो मुभमेन्टमा लागेर डेमोक्रेसीको स्थापना भयो। तर पोलिटिकल पार्टीले चाहिँ के गर्न सकेन भन्दाखेरि प्रोफेसनलहरूलाई चाहिँ एज अ पोलिटिकल मेन स्ट्रिममा चाहिँ संलग्न चाहिँ गराउनु हुँदैन थियो भन्ने कुरा त्यति बेला ध्यान पुगेन। प्रतिस्पर्धा नै चल्यो के, सबै अब एउटा पार्टीले गर्ने अर्को पार्टीले नगर्ने भन्ने हुँदैन। म यहाँलाई एक्जाम्पलै दिन्छु, मैले एकदमै अब यो हजुरले मैले उ गर्नुहोस्, किनभने 46 साल पछाडि मैले कानुन व्यवसायकै कुरा गर्छु। कानुन व्यवसायमा एउटा पोलिटिकल आस्था हुनु अस्वाभाविक होइन। म एकदम क्लियर के भन्छु भने आइडियोलोजी हुने कुरा नराम्रो होइन। एउटा डेमोक्रेटिक सिस्टममा हरेक मान्छेको आस्था हुन्छ, तर आस्थाको आधारमा बायस व्यवहार चाहिँ गरिनु हुँदैन, गलत व्यवहार चाहिँ गरिनु हुँदैन भन्ने मान्यता चाहिँ राख्नुपर्छ भन्ने हो। किनभने संसारका टप मोस्ट कन्ट्रीमा पनि तपाईँको न्यायाधीश नियुक्तिदेखि लिएर सबैतिर चाहिँ आइडियोलोजिकल रिफ्लेक्सन छ, नभएको होइन। उनीहरू पार्टीमा, उनीहरू त्यो पदमा नजाँदासम्म एउटा आइडियोलोजीमा विश्वास गर्छन् र त्यही आइडियोलोजी अनुसारको काम गर्छन्। तर जब उनीहरू न्युट्रल पोजिसनमा जुन अपोइन्ट हुन्छन्, अपोइन्ट भइसकेपछि उनीहरूले आफ्नो कोड अफ कन्डक्टभन्दा बाहिर जाँदैनन्। तर हामी कहाँ समस्या देखियो के, हामी कहाँ कहीँ न कहीँ इन्फ्लुएन्सहरू चाहिँ देखियो, विभिन्न काम उनीहरूको काम गर्ने शैलीमा देखियो, त्यो कारणले पनि विवाद भयो। र मैले यहाँलाई भने इभन कानुन व्यवसायकै क्षेत्र हेर्नुहुन्छ भने 46 सालको प्रजातन्त्र आइसके पछाडि पहिलो चाहिँ यो अहिले डिएलए पिपिएलए भन्ने जुन सुन्नु भएको छ नि, त्यति बेला तपाईँको पहिलो पटक चाहिँ नेपाली काङ्ग्रेसले नै एज अ कानुन व्यवसायीभित्र चाहिँ छुट्टै सङ्गठन खोल्यो होइन। त्यति बेला हाम्रो एकजना सिनियर प्रोफेसरै त्यसको अध्यक्ष हुनुहुन्थ्यो होइन, मैले अहिले नाम लिँदिनँ उहाँको, उहाँ हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ डिएलए भनेर खोल्नुभयो। डिएलए भनेर खोलिसके पछाडि लेफ्टहरूले लामो समयसम्म यो एलए चाहिँ गठन गरेन। हामी आज त्यति बेलादेखि हामी कानुन व्यवसायमा रहेको कारणले हामीले पनि के लाग्थ्यो त भन्दा हामी एज अ लेफ्ट आइडियोलोजी बोकेका कानुन व्यवसायीहरू सकेसम्म चाहिँ यो बार छँदैछ हाम्रो प्रोफेसनल अर्गनाइजेसन, छाता सङ्गठन, बारबाटै हाम्रा आफ्ना कुराहरू राख्न सकिन्छ। त्यसो हुँदाखेरि चाहिँ हामीले यस्तो चाहिँ प्यारलली यस्ता सङ्गठनहरू खोल्नु हुँदैन भन्ने खालको मान्यता रह्यो र लेफ्ट लेफ्ट आइडियोलोजी भएका मान्छेहरू बसेर एज अ बारका लिडरहरू चुन्ने कामहरू पनि गर्दै आइयो। तर अब सधैँभरि चाहिँ एउटा अर्को सङ्गठनसँग प्रतिस्पर्धा गर्नु पर्दाखेरि यसले नभइकन चाहिँ नहुने भन्ने खालको जनमत बढ्दै गयो, किनभने प्रतिस्पर्धा गर्दाखेरि त एउटा अस्तित्व भएको सङ्गठन त चाहियो। अनि त्यो भइसके पछाडि एकैचोटि तपाईँलाई अचम्म लाग्छ, 46 साल पछाडि 67 सालमा आएर मात्रै यो पिपिएलए भनौँ न एमाले अन्तर्गतको चाहिँ सङ्गठन चाहिँ खोलेको होइन। त्यति बेला चाहिँ प्रोफेसनल भनेर त्यति बेला खोलियो। अब त्यो खोलिसकेपछि दुईटा महत्त्वपूर्ण सङ्गठन प्यारलली खोलेपछि अरू सङ्गठन अरू विचारधाराकाले पनि खोल्ने स्वाभाविक हो। त्यहाँ त्यो खोलिसके पछाडि अब के भयो त भन्दा बारका मेन स्ट्रिमका कार्यक्रमहरू चाहिँ अब चाहिँ एलएतिर चाहिँ कन्भर्ट भए अनि एलएतिर बढी कन्फाइन भयो। त्यसले गर्दाखेरि चाहिँ वास्तवमा यो एक हिसाबले राजनीतिको एउटा सङ्गठनको एउटा चाहिँ त्यो सदस्य नभएको मान्छेहरूलाई चाहिँ त्यो ठाउँमा चाहिँ स्पेसै दिन थालिएन भनौँ न। सबै कुरा चाहिँ पोलिटिकलाइज।
इभन बारको सदस्य लिने बेलामा पनि
बारको सदस्य लिन पनि तपाईँलाई प्रष्ट भन्नुपर्छ, एउटा बार काङ्ग्रेसको, एउटा बार एमालेको, एउटा बार माओवादीको। यहीँ उपत्यका बार हेर्नुहुन्छ भने एकदमै आफ्नो वर्चस्व कायम गर्ने र विधानले त्यस्तो कहिले पनि बायस गर्दैन। विधानले बारको सदस्यता लिनलाई लाइसेन्स लिइसके पछाडि 6 महिना पछाडि चाहिँ उसले बारको सदस्य लिन पाउने क्राइटेरिया छ। तर तपाईँले जुनसुकै बारमा पनि तपाईँ अप्लाई गर्नुहुन्न, किनभने रेकमेन्ड लानुपर्छ, त्यहाँ रेकमेन्ड गर्ने मान्छेले रेकमेन्ड चाहिँ गरिदिँदैन। हामी कहाँ त्यो एउटा ठुलो समस्या हो। त्यसले गर्दा धेरै राजनीतिकरण भयो। राजनीतिकरणको शिकार चाहिँ इभन जुडिसियरी, सिङ्गो जुडिसियरी पनि भएको छ, बार पनि भएको छ। यसले धेरै कुरा चाहिँ फाइदा भएको छैन होइन। मलाई चाहिँ म आफै पनि तपाईँलाई अनेस्टली भन्नुहुन्छ भने यो डिएलए पिपिएलए गराउने कुरामा म सहमति थिइनँ। तर के हो त भन्दा सबै त्यही कुरामा चाहिँ सहमत भइसकेपछि म एक्लैले असहमति गरेर पनि नहुँदो रहेछ, अवस्थै त्यस्तो छ। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ बिस्तारै बिस्तारै चाहिँ यसलाई चाहिँ अलिकति नन पोलिटिकल अर्गनाइजेसनको रूपमा अगाडि लाने र गुणस्तरलाई चाहिँ अलिक ध्यान दिने, क्षमतावान मान्छेहरूलाई चाहिँ नेतृत्व दिने खालको सुरुवात गरियो भने बार पनि राम्रो हुन्छ र जुडिसियरी पनि राम्रो हुन्छ र क्षमतावान मान्छेहरूलाई जुडिसियरीमा लाने कुरा। अब अहिले पछिल्लो समय चाहिँ बारबाट जाने न्याय परिषदमा जाने सदस्यले र कानुन मन्त्री पनि एज अ पोलिटिकल पार्टीले पठाउने भएको कारणले गर्दा सरकारको दुईटा रिप्रेजेन्टेसन नै एज अ स्ट्रङ पोलिटिकल आइडियोलोजीको आधारमा त्यहाँ रिप्रेजेन्ट गर्ने भएको कारणले न्यायाधीशमा जाने कुरामा पनि निष्पक्षता, क्षमता, मेरिटोक्रेसीलाई हेरिएन होइन, क्षमता योग्यताको कदरै भएन। जो चाहिँ नेतृत्वको नजिक छ, जो पोलिटिकल पार्टीसँग नजिक छ, उसको प्र्याक्टिस पनि चाहिएन, उसको मोरालिटी पनि चाहिएन होइन, उसको चाहिँ खालि पोलिटिकल एफिलिएसन र नजिकको नेता भएको आधारमा पनि न्यायाधीश लगियो भन्ने एकदमै धेरै ठुलो एलिगेसन छ। इभन म विद्यार्थीलाई पढाउँदा पनि कहिलेकाहीँ मलाई डेलीमा हुन्छ कि यो मैले कोड अफ कन्डक्ट आचार संहिताको कुरा पढाइरहेको हुन्छु, तर विद्यार्थीहरूले ठ्याक्क अहिलेको त्यो अपोइन्टमेन्टका कुराहरू धेरै उठाउनुहुन्छ अनि कहिलेकाहीँ म आफैलाई पनि आन्सर गर्नलाई गाह्रो हुन्छ। त्यसो भए मलाई के लाग्छ भन्नुहुन्छ भने जबसम्म हामी मेरिटोक्रेसीमा विश्वास गर्दैनौँ, हामीले कुनै विदेशबाट ल्याएर न्यायाधीश बनाउने त होइन, एमङ त हामी बिचबाटै लाने हो। तर हामी बिचबाट पनि कम्तीमा त्यो मान्छे लाँदाखेरि भोलि त्यो लिगल फ्याटिनिटीमा अथवा यो कानुन व्यवसायको क्षेत्रमा अलिकति विवाद कम भएको मान्छे, विवादै नभएको मान्छे पाउन गाह्रो छ हामी कहाँ फेरि, होइन। तर मलाई के लाग्छ भने अलिकति योग्यता क्षमता भएको, अलिकति मोरालिटी पनि भएको मान्छेलाई यदि अपोइन्ट गरियो भने जुडिसियरी पनि बिस्तारै सङ्लिँदै जान्छ र इभन कानुन व्यवसायमा पनि अलिकति क्षमतावान मान्छेहरूलाई एज अ बारतिरको नेतृत्वहरूमा पनि लैजाने खालको चाहिँ अवस्था भयो भने मात्रै राम्रो हुन्छ। तर अब अहिले धेरै गाह्रो छ, किनभने लिगल फिल्डमा त तपाईँको डिएलए र पिपिएलए भन्ने एलए सबै एलए, तर डिएलए एलए भित्र नै त्यो खालको चाहिँ मेरिटोक्रेसीलाई बेस बनाएर लाने खालको एउटा अवस्था सिर्जना गराइयो भने मात्रै पोसिबल होला। अब अहिले त हामीले चाहिँ ती सङ्गठनलाई चाहिँ विघटन गर्न सक्ने अवस्था चाहिँ छैन, किनभने ती सङ्गठन बारभन्दा स्ट्रङ छन्, होइन। त्यसो हुँदाखेरि त्यो प्रवृत्तिलाई निरुत्साहित गर्नलाई it takes time के
पूर्व प्रधान न्यायाधीश अनुपराज शर्माको बायोग्राफीमा लेखेको भेटाएँ, विश्वनाथ उपाध्याय चाहिँ 35 वर्षको हुँदा सर्वोच्च अदालत छिरिसक्नु भएको रहेछ।
है।
यसको मतलब न्यायाधीश भइसक्नु भएको थियो। भनेपछि अहिले चाहिँ 60का मान्छे मात्रै अदालतमा पुग्छन् भन्नुभएको छ उहाँले। अहिले यो जेनजी आन्दोलनले युवाको जेनजीको नेतृत्वको प्रश्न उठाइराखेको छ।
त्यति मात्रै होइन नि हजुरलाई
यो अदालतमा पनि अलिकति युवा पुस्तालाई लाँदा सुध्रिन्थ्यो कि, तपाईँलाई कस्तो लाग्छ?
प्रवेश हुन सक्छ, तर युवा पुस्ता भन्दैमा तपाईँसँग फेरि न्याय भनेको तपाईँको कानुनमा लेखेको कालो अक्षर मात्रै होइन नि त। तपाईँको फैसला गर्ने कुरा विजडम पनि हुनुपर्छ, एक्सपिरियन्स पनि हुनुपर्छ उसँग, होइन, उसँग चाहिँ सबै कुरा हुनुपर्छ, होइन। त्यसो हुँदा तर के हो त भन्दा अहिले सर्वोच्च अदालतमा चाहिँ एकदम 60 नै पुगेका मान्छे, 55 56 पुगेका मान्छे लाने खालको ट्रेन्ड पनि राम्रो होइन, होइन। तर सर्टेन अनुभव र क्षमतालाई चाहिँ प्रायोरिटीमा चाहिँ राख्नै पर्छ, नराख्नुपर्छ भन्ने होइन। तर अब हाम्रोमा मलाई के लाग्छ भने यो न्यायाधीश चाहिँ कस्तो भइदियो भन्दाखेरि सुप्रिम कोर्टमा त को प्रधान न्यायाधीश, कहिले प्रधान न्यायाधीश हुने, को प्रधान न्यायाधीश भन्ने आधारमा चाहिँ नियुक्ति गर्ने प्रचलनै त्यो चाहिँ गलत हो, होइन। अब न्यायाधीशमा छिरिसकेपछि उसलाई कारवाही गर्नै नहुने, उसलाई साइड लाउनै नहुने भन्ने खालको जुन खालको ट्रेन्ड छ, अनि न्यायाधीशले गलत काम गर्यो भने दुर्गम ठाउँतिर सरुवा गर्ने, उसलाई जेन्युन कारवाही चाहिँ नगर्ने कानुन बमोजिम, होइन, त्यो पनि छ। तर पछिल्लो समयमा एक दुईवटा घटनामा चाहिँ संलग्न भएका न्यायाधीशहरूलाई कारवाही त गरिएको छ। यो चाहिँ एकदमै न्यून हो भन्छु म। न्यायाधीशले गर्ने व्यवहार, न्यायाधीशले गर्ने फैसला, सबै कुराको चाहिँ जुरिमेट्रिक रिसर्च हुनुपर्छ। त्यो जुरिमेट्रिक रिसर्च नभएको कारणले पनि एकदमै अहिले चाहिँ समस्या चाहिँ भएको छ। अनि न्यायाधीश भएर गइसके पछाडि आफ्नो कोड अफ कन्डक्टभित्र न्यायाधीश पनि नबस्ने, होइन, आफ्नो कोड अफ कन्डक्ट छ नि त। इभन बेङ्गलोर प्रिन्सिपलको आधारमा न्यायाधीशले के गर्न हुन्छ के गर्न हुँदैन भन्ने सर्टेन कोड अफ कन्डक्ट बनाइएको छ। अब अहिले न्यायाधीशहरू पनि त्यो कोड अफ कन्डक्टमा स्ट्रङली आफू चाहिँ उभिन नसकेको कारणले न्यायपालिकामाथि एउटा चाहिँ जनास्था चाहिँ खस्किँदै गएको चाहिँ देखिन्छ, होइन। अब तपाईँले भनेको जस्तो युवा पुस्ता न्यायाधीशहरू जाँदाको अवस्थामा राम्रो होला भनेर अपेक्षा गरौँ, किनभने अहिले नयाँ जेनेरेसनहरूको प्रवेश धेरै भइराखेको छ। र पछिल्लो समयमा के छ भने विगतमा चाहिँ महिलाहरूको प्रतिनिधित्व हुँदैन थियो, अहिले युनिभर्सिटीमै तपाईँको 70 देखि 80% चाहिँ फिमेल स्टुडेन्टहरू छन् हामी कहाँ। मेल स्टुडेन्ट त अहिले एकदमै माइनोरिटीमा देखिन्छ।
यसको रिफ्लेक्सन त सरकारी वकिलकोमा पनि पर्न थाल्यो।
अब सरकारी वकिलमा नि देखिन्छ, अब केही समयपछि त बेन्चमा पनि हुन्छ नि त, किनभने क्याडरबाट जज हुने त धेरै महिलाहरू निकालेपछि त उहाँहरू नै आउनुहुन्छ। त्यसो हुँदा यो महिलाको पार्टिसिपेसन चाहिँ जुडिसियरीमा बिस्तारै बढ्दै गएको छ, त्यो एउटा पोजिटिभ पक्ष हो। फेरि म महिला भएको भएर म बायस पनि भएको छैन, अहिलेसम्म सायद कमी भएर पनि होला। महिलाले गरेका फैसला अथवा महिलाले गरेका कामहरूमा त्यति प्रश्नहरू उठेको पनि छैन, सायद सङ्ख्या कम भएको कारणले पनि होला होइन।
त्यो पनि महिलाले कम भ्रष्टाचार गर्छ भन्ने मान्यता पनि छ फेरि।
मान्यता त संसारभरि नै छ होइन, यहाँ मात्रै होइन संसारभरि नै छ। त्यसो हुँदाखेरि चाहिँ आशा गरौँ अबको जुडिसियरीमा नयाँ युवा पुस्ताहरू प्रवेश गर्दाको अवस्थामा जुडिसियरी बिस्तारै चाहिँ जनताले विश्वास गर्ने खालको चाहिँ जुडिसियरी हुन्छ भन्ने अपेक्षा गरौँ। सबै कुरो नराम्रो छैन, अहिले भएकोमा पनि राम्रा न्यायाधीशहरू पनि हुनुहुन्छ, नभएको होइन, तर कुनै एउटा घटनाक्रममा जोडिएको कुनै कुराले गर्दा सबै खराबै हो भन्ने ढङ्गको हाम्रो समाजले चाहिँ अहिले राम्रो कुराभन्दा नराम्रो कुराको धेरै प्रसार हुन्छ। जुडिसियरीले गरेका धेरै राम्रा कुराहरू छन्। तपाईँको मैले भने नि लैङ्गिक समानताको विषयमा, जातीय भेदभावको विरुद्धको सन्दर्भमा होइन, इभन वातावरणीय को सन्दर्भमा, संरक्षणको सन्दर्भमा धेरै कुराहरू चाहिँ सुप्रिम कोर्टले राम्रा राम्रा विधिशास्त्र, एकदम अन्तर्राष्ट्रिय स्तरका विधिशास्त्रहरू पनि विकास गरेको छ। जुडिसियल एक्टिभिजम एकदमै राम्रो भएको छ। तर त्यो अनुसार चाहिँ मैले भने नि कुनै एउटा घटना घट्यो कि अनि त्यसले जेनरलाइज गरेर सबै खराब छ भन्ने खालको एउटा न्यारेटिभ चाहिँ हामी कहाँ धेरै हुने गरेको छ। अहिले भर्खरका यो घटनाक्रमले पनि हामीले बुझ्छौँ हामी अलि सकारात्मक हुन सकेनौँ जस्तो लाग्छ। हाम्रो चाहिँ समाज चाहिँ खालि नकारात्मकतिर अलि धेरै उद्वेलित भयो। राम्रा कुरा चाहिँ कहिले पनि प्रचार नहुने, नराम्रा कुरा चाहिँ एकदमै धेरै प्रचार भएको कारणले गर्दाखेरि पनि जसरी बाहिर जुडिसियरी एकदमै कामै नलाग्ने भन्ने खालको छ, त्यस्तो पनि होइन भन्छु म चाहिँ। सुधार गर्न पर्ने क्षेत्र धेरै छन्, जुन तपाईँले अघि त्यहाँ भनिराख्दाखेरि हरिकृष्ण कार्कीको प्रतिवेदनले औँलाएको छ, त्यो प्रतिवेदनलाई पनि न्याय परिषदले त्यसलाई कार्यान्वयन गर्नु पर्यो होइन। थुप्रै सुझावहरू छ त्यसमा होइन। इभन त्यसमा चाहिँ मलाई के लाग्छ भने एउटा जस्टिस डेलिभरी सिस्टमको महत्त्वपूर्ण स्टेक होल्डर अथवा न्याय प्रदान गर्ने महत्त्वपूर्ण चाहिँ सरोकारवालाहरू, कानुन व्यवसायी पनि सुध्रिन जरुरी छ र न्यायाधीश पनि सुध्रिनुपर्छ। अझ सबभन्दा चाहिँ दुःखको कुरा चाहिँ एउटा सेवाग्राहीले एउटा तारिक लिन आउँदाखेरि फाँटवालाले गर्ने व्यवहार चाहिँ एकदमै मैत्रीपूर्ण छैन भन्ने गुनासो एकदमै धेरै सुनिन्छ। किनभने म त एज अ कानुन व्यवसाय 28 वर्ष म कानुन व्यवसायमा संलग्न भएको व्यक्ति भएको भएर म त तपाईँ भन्नुहुन्छ प्यारालिगल अफिसर पनि काम गरेँ भनौँ न, प्यारालिगल भएर पनि काम गरेँ। प्यारालिगल भनेको मुद्दा दर्ता गर्नेदेखि लिएर बहस गर्नेसम्मको सबै काम गरेको भए भएर अदालतमा काम गर्ने कर्मचारीहरू सेवाग्राहीप्रति एकदम मैत्रीपूर्ण व्यवहार गर्नुपर्छ, त्यो हामी कहाँ छैन होइन, त्यो हामी कहाँ छैन। र त्यसमा कानुन व्यवसायीको पनि भूमिका हुन्छ। कानुन व्यवसायीले पनि त्यो खालको व्यवहारहरू चाहिँ नगरेको कारणले समस्या भएको होइन। त्यही भएर सुध्रिन चाहिँ सानो ठाउँबाट सुध्रिनुपर्छ भन्छु। हामी एकैचोटि न्यायाधीशमा तेर्साउँछौँ होइन, तर त्यो अदालतभित्रको जुन न्याय प्रशासन हुन्छ नि, न्याय प्रशासन भनेको फैसला गर्ने मात्रै होइन, त्यो तपाईँले त्यहाँ गएर तारिक लिनेदेखि लिएर मुद्दा दर्ता गर्नेदेखि लिएर एउटा कागज फोटोकपी गर्नलाई तपाईँ 2 पेजको कागज फोटोकपी गर्नु पर्यो भने तपाईँ भोलि अदालत गएर 2 पेजको फोटोकपी गर्नु पर्यो भने तपाईँले सजिलै प्राप्त गर्न सक्नुहुन्न क्या। अब त्यहाँनिर ध्यान गएन के समस्या त्यहाँनिर। त्यही भएर न्याय प्रशासन सुधार्न चाहिँ तलदेखि माथिसम्म चाहिँ एकदम तलबाट स्टार्ट गर्नुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ र यतापट्टि अब उपप्राध्यापकको हिसाबले तपाईँले अब इथिक्स नै पढाइराख्नु भएको छ नि त होइन, कस्तो वकिल हुनुपर्छ, कस्तो न्यायाधीश हुनुपर्छ।
हजुर, पढाएको छु मैले। हजुर, यस,
अनि अहिले यो न्यायाधीशहरू चाहिँ अब सर्वोच्च अदालतले, न्यायालयले मन्त्रीहरू पनि उत्पादन गर्न थाल्यो नि खिलराजीको पालादेखि।
अदालतले उत्पादन गरेको त भन्न मिल्दैन।
न्यायाधीश भइसकेको, सर्वोच्चको न्यायाधीश भइसकेको मान्छे मन्त्री खान जाँदा तपाईँलाई चाहिँ पर्सनली कस्तो लाग्यो?
पर्सनली मलाई ठिक लागेन, किनभने जुडिसियरीको नेतृत्व लिइसकेका मान्छे त्यहाँ जानु हुँदैन भन्ने हो, एउटा सर्वोच्च अदालतको न्यायाधीश भइसकेका मान्छे जान हुँदैन भन्ने हो। तर पछिल्लो समयमा चाहिँ आवश्यकताले गइयो, डक्ट्रिन अफ नेसेसिटीको कुरा चाहिँ उठिराखेको छ, त्यसलाई पनि हामीले फेरि अन्यथा भन्न चाहिँ मिल्दैन होइन। तर तपाईँले भने जस्तो एकदम जेनरलाइज टर्ममा अदालतका न्यायाधीश मन्त्री खान सधैँ जाने भन्ने होइन। अब यो चाहिँ अलिकति सङ्क्रमणकालीन अवस्थामा गएको भनेर उहाँहरूले जसरी बोलिराख्नु भएको छ, अब त्यो त्यसैले त्यही रूपमै हामीले लियौँ, किनभने गइसक्नु भएको छ। अब अहिले सरकारको कानुन मन्त्री पनि एकदमै हामीले रेस्पेक्ट गरेको एकदमै आदरणीय व्यक्तित्व जानुभएको छ। इभन प्रधानमन्त्री पनि हामीले भनौँ न हाम्रै फिल्डबाट, इभन कानुन व्यवसायीबाटै उहाँ चाहिँ सर्वोच्चमा नेतृत्व गरेर जानुभएको होइन, र पहिलो महिला प्रधान न्यायाधीश पनि हो, हाम्रो आदरणीय व्यक्तित्व पनि हो उहाँ चाहिँ। त्यसरी जानुहुन्थ्यो हुँदैन, थुप्रै डिबेटको कुरा हुँदा पनि त्यति बेला उहाँको आवश्यकता नै छ भन्ने खालको चाहिँ एउटा आवाज उठ्यो र उहाँ जानुभयो होइन।
तर तपाईँले भने जस्तो न्यायाधीश उत्पादन गर्ने न्यायालयले चाहिँ होइन है, त्यो चाहिँ म एकदम स्ट्रङली भन्छु।
के अरे मन्त्री उत्पादन गर्ने।
सरी, मन्त्री उत्पादन गर्ने चाहिँ अदालत चाहिँ होइन, किनभने अदालतले त्यो खालको बनाएको पनि होइन, अदालतले जाऊ भने पनि होइन। मान्छे रिटायर भइसके पछाडि एउटा मुभमेन्टले उहाँहरूलाई आवश्यकता ठानो, बोलायो, उहाँहरू जानुभयो, उहाँहरू जानु हुन्थेन हुन्थ्यो भन्ने कुरा उहाँहरूको व्यक्तिगत कुरा हो फेरि होइन।
तर त्योभन्दा नि संविधानको धारा 132 ले त
संविधान मैले भने अहिलेको त तपाईँको संविधान बमोजिम सबै कुरा भएको छ र छ, तपाईँ सहमत हुनुहुन्छ त्यसमा? होइन नि त।
प्रधानमन्त्रीको नियुक्तिको हकमा त्यो कुरा लागू हो र?
नियुक्तिको हकमा पनि त तपाईँको प्रधान न्यायाधीश नियुक्ति हुने भन्ने कुरा त छैन नि त। त्यो प्रधान न्यायाधीशको योग्यतामा त त्यो तपाईँको राष्ट्रिय मानव अधिकार आयोग बाहेक अन्यत्र चाहिँ उहाँ नियुक्ति भएर जान पाउने कुरा त कहीँ पनि मैले कानुनमा देखाएको छैन होइन।
संविधानले त फङ्सन गरिरहेछ, फेरि संविधानले त फङ्सन गरिरहेछ।
त्यही त मैले भने नि, त्यो डक्ट्रिन अफ नेसेसिटी भनेर जसरी आइरहेको छ, सायद त्यसैको आवश्यकतालाई फुलफिलमेन्ट गर्न उहाँ जानुभयो। उहाँ आफूले पटक पटक पनि भनिराख्नु भएको छ होइन, म चाहिँ आवश्यकताको आधारमा आएको हो र म फेरि 6 महिनाको लागि मात्रै आएको, इलेक्सन नहुँदासम्म भनेर भन्नुभएको छ। अब आगामी दिनमा त उहाँले गर्ने काम कारबाहीप्रति हामीले त्यसलाई हेर्ने कुरा हो, तर
त्यसो भएपछि पछि चुनावपछि पनि न्यायाधीशहरू मन्त्री हुन गयो भने चाहिँ प्रश्न उठ्छ होला होइन?
उठ्छ होला त्यो त मोरालिटीको प्रश्न, त्यो त उठ्छ नै। तर होइन, मैले भने नि जानै नहुने, हुँदै नहुने भन्ने कुरा पनि होइन। खिलराज जाँदाखेरि पनि इभन कानुन व्यवसायको क्षेत्रबाट थुप्रै आलोचनाहरू भयो, तर अब त्यति बेला उहाँ पनि त्यही डक्ट्रिन अफ नेसेसिटीको आधारमा जानुभयो र इलेक्सन के अरे संविधान पनि जारी भयो भनौँ न एक हिसाबले। त्यो हिसाबले उहाँहरू संविधान जारी भयो भन्दा पनि जे होस् चुनाव चाहिँ सफल भयो।
चुनाव सफल पार्नुभयो,
74को चुनाव संविधान 70को चुनाव चाहिँ दोस्रो संविधान सभाको चुनाव, तर संविधान पनि बन्यो नै, यदि दोस्रो नबनेको भए त्यही बेसमा संविधान पनि बन्यो।
संविधान सभाको चुनाव सफल भयो। हजुर, दोस्रो संविधान सभाको, हजुर, त्यही बेसमा संविधान भयो,
त्यही भएर सबै कुरा नराम्रै हुन्छन् भन्नु पनि हुँदैन। हामीले त्यो नहुनु पर्ने थियो, भइहाले भित्र पनि राम्रा कुरा हुन्छन् भन्ने हिसाबले लिनुपर्छ। अब त्यसलाई सकारात्मक हुनुपर्छ।
सकारात्मक रूपमा लिनु।
अहिले हामीलाई चाहिँ एकदमै सबभन्दा खड्केको चाहिँ हामी कोही पनि सकारात्मक छैनौँ। हरेक कुराको हामी एकदमै नराम्रो नेगेटिभ न्यारेटिभ बनाउँदै गएको कारणले गर्दा हाम्रो समाज एकदमै विकृत भएको छ। र अब अहिले त मलाई के पनि लाग्छ भने हाम्रो शिक्षा नै अलिक कमजोर भयो कि हामी नैतिक शिक्षा पढ्न छोड्यौँ, पढाउन छोड्यौँ होइन। त्यो कारणले गर्दाखेरि पनि हामी चाहिँ अलिकति हाम्रो नैतिक धरातल चाहिँ अलिक गिर्दो अवस्थामा हुने कुरा चाहिँ एकदम दुःखद कुरा हो नि त। हामीले कसरी हुन्छ हाम्रो नैतिकता, हाम्रो भनौँ न एउटा आदर्शलाई चाहिँ अलिकति उठाउन पर्ने जरुरी चाहिँ छ। हरेक कुरालाई सकारात्मक रूपमा लिनुपर्छ। अब पनि अहिले पनि अब जुन खालको एउटा आन्दोलन, एउटा मुभमेन्टबाट यो सरकार आयो होइन, अब यसको थुप्रै संवैधानिक कानुनी प्रश्नहरू छन्। त्यति हुँदाहुँदै पनि अब देशले चाहिँ सकारात्मक दिशातिर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता छ।